मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएका छौँ। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नका लागि सहयोगी हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सला। मित्रहरू, आजको विषयतिर लागौँ। मित्रहरू, प्रत्येक बिहान पहिलो काम असल र सकारात्मक सामग्री पढ्ने सुन्नेमा बानी बसाल्नुहोस्। रातभरको आनन्दपूर्ण निद्राले हामी मानसिक र शारीरिक रूपले निर्मल बनेका हुन्छौँ। त्यो निर्मलपनाले हाम्रो अवचेतन मन स्वस्थ र सहज रूपमै ग्रहणशील बनिदिन्छ। त्यति बेलाको असल र सकारात्मक सामग्रीले एउटा भावनात्मक लयसँगै उत्साह जगाइदिन्छ। लयात्मक उत्साहले हाम्रो दिमागलाई उचित ढाँचामा ढाल्ने काम गर्छ। सुखद र उत्साही बिहानपछिको त्यो दिन पुरै सकारात्मक तरहले बित्न पुग्छ। आफूलाई बदल्नका लागि सचेत रूपले कोसिससँगै दृढ सङ्कल्प अर्को जरुरी पक्ष हो। यसैले आफूले लिएको सकारात्मक सोचलाई व्यवहारमै अभ्यास दिनहुँ गरी नै राख्नुहोस्। आफूमा यो बानी विकसित नभएसम्म धैर्यपूर्वक नियमित अभ्यास भने जारी भइराख्नुपर्छ। जीवन बदल्ने सोचमा हुनुहुन्छ भने तुरुन्तै बदल्न सुरु गर्नुहोस्। मित्रहरू, जित्नेहरू हार्नेहरूभन्दा फरक तरिकाले प्रस्तुत हुन्छन्। जित्नेहरू सधैँ समाधानका अङ्ग हुन्छन्, हार्नेहरू सधैँ समस्याका अङ्ग बन्छन्। जित्नेहरूसँग सधैँ कुनै न कुनै कार्यक्रम हुन्छ, हार्नेहरूसँग सधैँ कुनै न कुनै बहाना हुन्छ। जित्नेहरूले तपाईँको यति काम गरिदिन्छु भन्छन्, हार्नेहरू यो मेरो काम होइन भन्छन्। जित्नेहरूसँग हरेक समस्याको केही न केही समाधान हुन्छ, हार्नेहरूले हरेक समाधानमै केही न केही समस्या देखाउँछन्। जित्नेले गाह्रो भए पनि यो काम सम्भव छ भन्छ, हार्नेले सम्भव भए पनि यो काम अति गाह्रो छ भन्छ। जित्नेले कुनै गल्ती गरेमा म गल्तीमा थिएँ भन्छ, हार्नेले यसमा मेरो कुनै गल्ती छैन भन्छ। जित्नेले प्रतिबद्धता व्यक्त गर्छ, हार्नेले फोस्रा क्रिया हाल्छ। जित्नेका आँखामा सफलताका सपनाहरू हुन्छन्, हार्नेसँग भने खोक्रा योजनाहरू हुन्छन्। जित्नेले मैले केही त गर्नै पर्छ भन्छ, हार्ने चाहिँले केही हुनुपर्छ भन्छ। जित्नेले टिमको अङ्ग हुन्छ, हार्ने टिमलाई फुटाउँछ। जित्नेले लाभ देख्छ, हार्नेले कष्टतिर मात्रै हेर्छ। जित्नेले सबै पक्षको जितको सिद्धान्तमा विश्वास गर्छ, हार्नेले जितका लागि कसैले हारोस् भन्ने ठान्छ। जित्नेले सम्भावनालाई देख्छ, हार्नेले अतीतलाई नै खेलाउँछ। जित्ने स्थिर स्वभावको हुन्छ, हार्ने अस्थिर स्वभावको हुन्छ। जित्नेले सोचेर बोल्छ, हार्ने चाहिँ बोलेर सोच्छ। जित्नेले मूल्य मान्यतामा अडेरै सम्झौता गर्छ, हार्नेले सानोमा हट लिन्छ, मूल्य मान्यतामा सम्झौता गर्छ। जित्नेले अरूको भावना बुझी अपेक्षित व्यवहार गर्छ, हार्ने चाहिँ अरूको केही गर्न नभ्याउँदै गरिहाल्छु भन्छ। जित्नेले विनम्र शब्दमा कडा तर्क राख्छ, हार्नेले कडा शब्दमा कमजोर तर्क निकाल्छ। जित्नेले कामलाई सम्भव बनाउँदछ, हार्ने चाहिँ काम हुने पर्खाइमै बस्छ। जित्नेले जित्नकै लागि योजना बनाएर तयारी गर्छ। तयारी नै विजयको मूल मन्त्र हो। मित्रहरू, जीवनमा सफलता हात पार्नका लागि सर्वप्रथम हामीले सानोभन्दा सानो कामबाट सुरुवात गर्नुपर्दछ। यदि हामी ठुलो चिजको पर्खाइमा बस्नेछौँ भने हामीलाई त्यो ठुलो चिज हातमा नपर्न पनि सक्छ। त्यसैले साना साना चिजहरूलाई जम्मा गर्दै गयौँ भने अवश्य पनि एक दिन ठुलो चिज बन्नेछ। जहिले पनि सुरुमा त्यो सानोबाट नै सुरु हुन्छ। जस्तो अङ्कहरूमा सुरुको अङ्क एक हो, यही एक अङ्कबाट सुरु हुन्छ र त्यो करोडौँ अरबौँ सङ्ख्या आउँदछ। त्यसैले कहिले पनि एक अङ्क नआइकन अरू ठुलो अङ्कहरू आउँदैन। त्यसैले त हजार माइलको यात्रा एक पाइलाबाट सुरुवात हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सौला। तपाईहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्ग निर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सौला। सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्ने प्रयत्न गरौँ भन्दै आजको मोटिभेसनल भिडियोबाट बिदा चाहन्छौँ। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।